बाटो चाहिँ यस्तो छ यता नि। ओइमा, ओइमा। ओहो! ओहो! रमाइलो हुन्छ। होइन त, सुनेन नि क्या हो। ल, लास्ट मजा आउँछ यहाँ। हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई मेरो अर्को नयाँ भ्लगमा। म हुँ आयुष स्टेसन। आज चाहिँ अर्ली इन the morning, पसिना खल खल आइराखेको छ। म चाहिँ मर्निङ वाकको लागि निक्लेको। अब सर पोखरामा बवाल बवाल ठाउँहरू छ मर्निङ वाक गर्नको लागि। अब डाँडा काँडाहरू, मेथलाङ डाँडा होइन, अति दामी दामी ठाउँहरू छ मर्निङ वाकको लागि चाहिँ। यस्तरी हेर्दाखेरि पोखरा पुरा मजाले यस्तो खुलेको देख्छ होइन। अब दसैँ भाइब्स पनि आइराखेको छ। दसैँ नजिकै छ, हामी नेपालीहरूको महान पर्व बडा दसैँको, आउँदै गरेको बडा दसैँको धेरै धेरै शुभकामना। अब हर्षोल्लासका साथ लट्टेपिङ खेलेर, चर्केपिङ खेलेर, झन्डी बुर्जी खेलेर होइन, झन्डा बुर्जा खडखडे त्यो खेलेर हर्षोल्लासका साथ आफ्नो दक्ष अनुसार, कक्ष अनुसार यो पालिको दसैँ मनाउनुपर्छ। यो चाहिँ पोखराको मर्निङ वाक गर्ने ठाउँ हो यो। बवाल मान्छे हुन्छ नि माथि, वाइल्ड हुन्छ, बहुत मजा आउँछ। डाँडाका डाँडै डाँडाले घेरिएको यो सहरमा झ्याप्प यस्तो दामी प्लेस पनि छ, जहाँ फ्रेस हावाको साथमा तप तप पसिना निकाल्दै बिहानको टाइममा। हेर्नुहोस्, कोही योगा गर्छन्। उताबाट रिप्लाई आउँछ। यस्तो हुन्छ। यताबाट गऱ्यो भने उताबाट भ्ल्याट्टै रिप्लाई आइहाल्छ, साइड हानेको जस्तो कि। बेला बेला दगुर्ने, बेला बेला चाहिँ टक्क लाएर हिँड्ने। यो अलिक चिप्लो नि छ फेरि बाटो, चिप्लो बाटो भ्ल्याट्ट पछाडि नै सकिन्छ। त्यो घर चाहिँ ग्याङै हुन्छ हौ यता त, ग्रुप टन्नै हुन्छ। यस्तो छ भ्यू चाहिँ फेरि बवाल देख्छ। पोखरा हरियो हुन्छ। थन्डर हानिरहेछ, पानी पर्छ क्या। पुरा यता एक ग्रुप हो, माथि एक ग्रुप, त्योभन्दा माथि अर्को ग्रुप, टन्नै हुन्छ। ल, उक्लिँदैछु है। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै म चाहिँ उकालो उक्लिन लागेँ। ल, यो चाहिँ एउटा पोइन्ट, यो पोइन्टमा चाहिँ एक्सर्साइज गर्ने। माथि चाहिँ खतरा जङ्सन हो त्यो चाहिँ। यस्तो हुन्छ। यो बवाल हुन्छ। बहुत मजा आउँछ यो टाइममा। ओहो! ओहो! रमाइलो हुन्छ। होइन त, सुनेन नि क्या हो। बवाल देख्छ यहाँबाट भ्यू चाहिँ। हो, तलबाट आउँदैछौँ। डेटिङ स्पट पनि हो यो कुनै जमानाको। त्यो विषयमा चाहिँ छुट्टै भ्लग बनाउँछु, त्यही भएर यो डाँडाको नाम पनि तपाईँहरूलाई भने होइन। यो चाहिँ कुनै बेला खतरा डेटिङ स्पट थियो, त्यो विषयमा चाहिँ छुट्टै बनाउँछु म। त्यो भएर यो डाँडाको नाम पनि तपाईँहरूलाई भने होइन। यो चाहिँ जतासुकैबाट आउन मिल्छ कि हो त्यता। माथि अलि नाचगान हुन्छ त्यहाँ। अन्त नाचगान हुन्छ माथि। खतरा पसिना आयो। लाग्यो अब। खै। ल। रमाइलो हुन्छ। ल, आइपुग्यो माथि। रमाइलो हुन्छ यहाँ। ए। ल, झाँक्री। खतरा हुन्छ क्या। ल, लास्ट मजा आउँछ यहाँ। हैट। यसरी। भ्यू पनि खतरा देख्छ। मजा आउँछ यस्तै। ए। ल, अब एउटा जङ्सनबाट हिँडेँ। खतरा रमाइलो हुन्छ यहाँ चाहिँ। मेन रमाइलो हुने चाहिँ यहाँ बुढापाकाहरूको। अब यङ्स्टरको रमाइलो हुने ठाउँ जाँदैछु। म चाहिँ बिचको परेँ। अब केटाकेटीदेखि लिएर सबै हुने ठाउँ चाहिँ अझै माथि छ। अब त्यो ठाउँसम्मको भ्लग अब आजै हाल्छु कि अब भोलिकोमा बनाउँछु है, थाहा छैन। बाटो चाहिँ यस्तो छ यता नि। ओइमा, ओइमा, धन्दै यार, धन्नै चिप्ले यार है। यस्तो हुन्छ कि यार। धन्य। धन्नै लडेको यार। अँ यार, धन्नै लडेको यार दाइ, कोही दाइ यार। ल, आयुष स्टेसन भ्लगमा पोखराको खतरा रेस्टुरेन्टको ओनर मेरो जिग्री दाई, कोजी कर्नर रेस्टुरेन्ट, कोजी दाई। हजुर दाई, टक्क लाएर दाई, अघि तल भ्लग स्टार्ट भएको थिएन, अहिले यहाँ स्टार्ट भएछ क्या। अनि दाईको र मेरो चाहिँ होइन, दाई मभन्दा धेरै सिनियर रेस्टुरेन्ट लाइनमा। अनि दाईले गर्नुभएको कति पछि चाहिँ ठ्याक्क दाईको अगाडि किनेको हामीले एउटा सटर निभा गल्लीमा स्टेसन। अनि त्यहाँदेखि दाई र हामी चाहिँ सहकार्य गर्दै हिँड्यो। अहिले दाई पनि सर्नुभयो त्यो ठाउँबाट, म पनि सरेँ त्यो ठाउँबाट, होइन दाई? ल दाई, दसैँको शुभकामना। कोजी कर्नर चाहिँ अहिले
प्रगति गरेर सरे।
मोमो हाउसनिर सरेको छ कोजी कर्नर चाहिँ माथिल्लो तलामा। अब स्टेसन गइरहेबाट तपाईँहरूलाई थाहा छँदै नै छ।
एकदम।
कोजी दाई चाहिँ मेरो एकदम प्यारो दाई है। ल, अब ड्याममा लाएर कोजी जाने, स्टेसन जाने, होइन दाई?
ओके।
ल दाई।
पनि मलाई फाइदा गरेको छ।
हो नि दाई। है दाई। ल दाई। धन्नै लडेन दाई, एकदम मजाको हुनुहुन्छ होइन। अनि ठ्याक्क त्यो ठाउँबाट दाई पनि सर्नुभयो, म पनि सरेँ नि त। यहाँ चाहिँ अलिक चिप्लो छ यार, अलिक धन्नै लडेको। अब माथि गयो भने फेरि डाँडा आजसम्म जानु पर्ला हौ। बाटो यतै होइन?
माथि जाने?
तल जाने।
होइन होला। कता?
माथिबाट तल जाने नि।
तल।
हस्, धेरै भएछ नहिँडेको, झुक्कियो त। रिसिङ गएको जस्तै छ यो बाटो नि। पोखरा चाहिँ यस्तो देख्छ। हिँड्न कसले भनेर सक्दैन है श्रेष्ठ भनेर सक्छौ। यहाँबाट हो र दाइ? ए हस्, thank you. म झुक्किएँ त यार, कता हिँडिरहेको ठाउँ हो। त। ए, यस्तो छ यार। यो साला जुत्ता लाउँदिनँ, यो साला जुत्ता लाउँदाखेरि पहिला नि म त्यहाँ डाँडामा लडेको, खुट्टा गएको, आज नि धन्य लडेको। थुट। ल, के हो टिन हालेछ त्यहाँ त, डाँडा काँडा फाँडेर यो घर बन्दैछ यार। हो जोस् दामी हुन्छ के, यस्तो छ भ्यू। पुरै लटरम्बै डाँडा हो। पप्पी ए, ए, ए। यो चाहिँ अहिले ढलान भएको छ यहाँ घर बन्ने भएर, पहिला त यहाँ ढलान पनि थिएन। कृष्ण दनाई उजी आउँछु भन्थ्यो, आएन, चाली गफ मात्रै हान्छ उजीले। मान्छे त यताबाट पनि छिर्छन् है फेरि, क्लिक क्लिक गर्दै नि। मजाले दाइ, अलिक चिप्लो छ, राम्रोसँग जानु होला। धन्नै खुलित्तै भएको थिएँ म लडेर। माथि उताबाट चढ्नु, त्यो घर घरै। अलिकति दुगुर्नु पर्छ। म चाहिँ अब त्यहाँ तल आएपछि दुगुर्छु, फेरि अलि माथि पुगेपछि खिच्छु है। कालरात्रि प्रोग्राम होस्ट गर्नुभयो, त्यति बेलासम्म अलिकति 1-2 किलो घटाएर भुँडी ठिक ठाउँमा ल्याऊँ कि भनेको, हेरौँ। पूर्ण राई अनि दाजुभाइ आउँदैछ नि त कालरात्रि बाजापाटनमा। 19औँ कालरात्रि हो। म चाहिँ लगातार 17 वर्ष होस्ट गर्दैछु, 2 वर्ष मात्रै मिस भएको म। अब यो पालि सुद्धा लगातार 17औँचोटि हुन्छ मेरो कालरात्रि होस्ट गरेको। उहाँको लागि फिट हुनु छ। ल म एकछिन कुद्छु, अहिले फेरि खिच्छु। भिन्टेज बाइक गयो आरएक्स, जमानामा चढेको। मान्छे आउने जाने यस्तै छ। पसिना भयो हौ। टक्क लाएर चाहिँ अर्को जक्सन चाहिँ यहाँ टक्क आउने हो। एक्सर्साइज गर्ने, उफ्रिने, चिच्याउने, कराउने, नाच्ने, जे जे गरे नि हुन्छ। पोइन्ट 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 छ कि यता। कोही कता जम्मा हुन्छ, कोही कता जम्मा हुन्छ। अनि त्यो अनुसारले चाहिँ टक्क लाएर एक्सर्साइज। अब यहाँबाट उता अर्को, अब यहाँबाट यता अर्कै रुट, यता अर्कै रुट, तर पुग्ने चाहिँ फेरि एकै ठाउँमा नै हुन्छ। अब मेन सेन्टर भनेको चाहिँ यो टक्क लाएर थाक्यो हो। मान्छेहरू त भर्खर आउने टाइम भएको छ, कोही चाहिँ गइसक्नु भएको छ। ठक्क यहाँबाट छुट्टिन्छ, हरियो छ, सेन्टर छ ठाउँ। यस्तो छ है, मजा छ, जङ्गलै जङ्गल, हरियाली हरियाली, के चाहियो यहाँभन्दा? मर्निङ वाक गर्दाखेरि सर हरियाली भएपछि के चाहियो अरू? ल अब म कताको बाटो लागौँ भयो। ल उफ। ल आज चाहिँ म उताको रुट क्यान्सल गरेर यताको रुट आएँ होइन। अब थकाइ लाग्छ यार, टक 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 भुँडी घटाउनु पऱ्यो, अरू त त्यस्तै हो। कम मजा आउँछ यो जङ्गलै जङ्गलको बिचमा। आहा। ल अब यहाँ अगाडि चाहिँ मूलको पानी खाने ठाउँ छ होइन। सायद अब म आज चाहिँ मूलको पानी भर्नलाई कति धेरै मान्छे पनि आउनुहुन्छ पोखरादेखि होइन। सायद म आज चाहिँ यहाँ नै भ्लग इन गर्छु। अब डेली भ्लग आजदेखि स्टार्ट भयो, #1 है। अब यो भिडियोलाई सपोर्ट गर्नुभयो भने डेली भ्लग आउँछ मेरो ड्याङ्की ड्याङ्क। अब ल यहाँ चाहिँ मूलको पानी टक्क पाइन्छ है। पोखरादेखि झ्याम्मा आउनुहुन्छ पानी भर्नको लागि। यस्तो छ, हरियो छ। लकडाउनमा खुब खाइयो यहाँको पानी। ल यो चाहिँ बिसाउने ठाउँ, फेरि अर्को जक्सन। यहाँबाट माथि हुँदै त्यस्तो हो। ल अब नजिकै गरेको दसैँलाई राम्रोसँग मनाऊ। तिहार छठ आउँदैछ। बिहान बिहान उठ्नुहोस्, हल्का हिँड्नुहोस्, एक्सर्साइज गर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भ्लग हेर्ने मन छ भने चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सरप्राइजको भिडियो हाल्दाखेरि सरप्राइजै भनेर हाल्छु, भ्लगको भिडियो हाल्दाखेरि भ्लग #1बाट स्टार्ट गर्दैछु। ल लेख्नुहोस्, भोलि फेरि अब मर्निङ वाक अथवा जे कोहीको पनि हुनसक्छ, आउँछु। अहिलेलाई चाहिँ छुट्छु। सबैजनालाई धेरै माया, मलाई पनि माया देखाइदिनु होला। अहिलेलाई चाहिँ छुटेँ। लाइक सेयर कमेन्ट चाहिँ चाहियो। बाई बाई, सबैजना खुसी रहनु होला।